कहिले नपुग्छ। सेवा सधैँ गर्यो भने मानव जीवन चम्किन्छ। सेवा सधैँ गर्यो भने मानव जीवन चम्किन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सभापतिको आसन गरेर बस्नुभएका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित प्रतिनिधि व्यक्तिहरू लगायत एकात्मक फेरि एकात्मक क्रमसूची बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथी लगायत जनतामा बेटी मुजोलमा अध्ययन गर्ने सम्पूर्ण साथी तथा यहाँ अध्ययन गराउने शिक्षक शिक्षिकामा श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको तर्फदेखि र कक्षा 10 मा अध्ययन गर्ने छात्रा शर्मिला केसीको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जनतामा बेटी मुजोलमा आयोजित वाद विवाद प्रतियोगितामा मैले पनि मेरो विद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँ आफ्नो वाद विवाद पक्षको तर्फदेखि प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित छु। बाँकी मेरो प्रस्तुतबाट। मानव सेवा भनेको सबैभन्दा ठुलो मानवता हो। मानव सेवा मानिसको मनबाट जन्मिन्छ, तर धन मानिसले कमाउँछ। धन क्षणिक हुन्छ, तर मानव सेवाले समाजमा स्थायी प्रभाव पार्छ। हामीले दैनिक जीवनमा देख्ने गर्छौँ, बाढी, पहिरो, भूकम्प, आगोलागी जस्ता महामारीका बेला, आगोलागी जस्ता विपदका बेला धन सम्पत्ति भन्दा पहिला चाहिने कुरा मानव सेवा नै हो। एक गिलास पानी सहयोगी हातका कारण विपदमा परेका कैयौँ मानिसहरूको ज्यान बच्न सफल हुन्छ। इतिहासको कुरा गर्ने हो भने महात्मा गान्धी, महात्मा बुद्ध, मदर टेरेसा जस्ता महान व्यक्तिहरू धनका कारण होइन, मानव सेवाका कारण संसारमा सम्मानित छन्। उनीहरूले सिकाएको कुरा के हो भने मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। रेड क्रसको कुरा गर्ने हो भने हेनरी ड्युनान्ट एक युद्धमा लडाइँमा परेर समस्यामा परेका मानिसहरूलाई हामी दुई दाजुभाइ हौँ भन्दै सहयोग गर्न सफल भएका थिए। यति भन्दै मेरो 2 3। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री मेरा माध्यमिक नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ओखलकोटका छात्रा शर्मिला केसीज्यू।